मैले यहाँहरू समक्ष अंगुत्तर निकायको जुन संवर सूत्रमा उल्लेख भए अनुसार एउटा गाथा, जसलाई हामी एउटा श्लोक भन्छौँ कि संवरोच पहानञ्च भावना अनुरक्षणा भनेर एउटा गाथा सुरुवातमै मैले उच्चारण गरेको थिएँ। यस गाथाले हामीलाई के भन्छ त भन्दाखेरि वास्तवमा हामीले यो जुन संवर, परित्याग, भावना, यो जुन अनुरक्षणा भनिन्छ, यो चारवटा जुन प्रत्ययहरू, प्रयत्नहरू छन्, यो आदि बन्धु भगवान बुद्धले दिनुभएको जुन यो उपदेश छ, यसलाई जसले आत्मसात गर्न सक्छ, यसलाई जसले आफ्नो दिनौँ जीवनमा यसलाई विधि व्यवहारमा प्रयोग गर्ने जमर्को गर्छ, मेहनत गर्छ, उनको जीवन सफलीभूत हुन्छ, उनको जीवनमा सुख शान्ति प्राप्त हुन्छ। वास्तवमा यहाँ हामीले संवर प्रयत्नको त कुरा गऱ्यौँ। संवर भन्ने बित्तिकै हामी शान्त दान्त हुने कुरा आउँछौँ। कहिलेकाहीँ हामी भन्छौँ कि दमनको कुरा आउँदाखेरि बुद्धले दमन गर्ने कुरा पनि उहाँले पनि गर्नुभयो, तर उहाँले दमन कसै कुनै पनि जनतालाई दमन गर्ने होइन, हल्का लट्ठी चार्ज गरेर दमन गर्ने कुरा उहाँले त्यस्तो दमनको कुरा गर्नुहुन्न। उहाँले त हाम्रो जुन यो इन्द्रियद्वारहरू छ, चक्षु, श्रोत, घ्राण, जिह्वा, काय, विज्ञान भनेर जुन यो शरीरमा अहिले हामीले एउटा इन्द्रियद्वारको रूपमा जे जति हाम्रो इन्द्रियहरू छन् त्यसलाई समन गर्नुपर्छ, दमन गर्नुपर्छ। एउटा नियन्त्रणवाद भनिन्छ आजकल, जसलाई कन्ट्रोल मेकानिजम भनिन्छ। यो नियन्त्रणवाद पनि चाहे राज्य संरचना अन्तर्गत होस्, चाहे प्रशासनिक क्षेत्र होस्, जुनसुकै क्षेत्रमा यो पनि एउटा महत्त्वपूर्ण पाटो हुन सक्छ। हामी अराजक भएर मनमा जे आयो त्यही कुरा गरेर अगाडि बढेर न परिवार बन्छ, न धर्म अगाडि बढ्छ, न संस्कारलाई हामीले निरन्तरता दिन सक्छौँ। त्यहाँ त अनुशासनको आवश्यकता रहन्छ, त्यहाँ नीति नियमको आवश्यकता रहन्छ। यो नीति नियम भनेको नाम दाम इज्जत प्रतिष्ठाको लागि मात्र होइन। नीति नियम भन्ने कुरा त्यो सबैलाई लागू हुनुपर्छ, सानोलाई ऐन ठुलोलाई चैन त्यो पनि हुनु हुँदैन। त्यसरी अगाडि बढे पनि राष्ट्रमै भए पनि त्यहाँ पनि विद्रोह हुन सक्छ, असन्तुष्टि फैलिन सक्छ। त्यसकारण यो संवर प्रहाण वा चाहिँ नि जसलाई संवर हामी प्रयत्न भनिराखेका छौँ, यो संवर प्रयत्न अन्तर्गत चाहे यो ध्यान विधि अन्तर्गत हामी अगाडि बढौँ, त्यहाँ पनि संवर शिक्षा, आफूले आफूलाई नियन्त्रण गर्ने यो साधनाको शिक्षा हाम्रो निम्ति महत्त्वपूर्ण पाटो छ भने अर्को छ परित्याग प्रयत्न है। हामीभित्र चाहे त्यो काम वितर्क, व्यापाद वितर्क, विहिंसा वितर्क, मनमा त अनेकौँ वितर्क आउँछ। हामी कसैलाई पनि मनमा कहिल्यै पनि मलाई दुःख होस् दुःख होस्, म दुःखकै लागि मात्र अगाडि बढिराखौँ भन्ने त्यस्तो हुँदैन। हामी सबै सुखका भोगी हौँ, सुख शान्ति हामी चाहन्छौँ, समृद्धि हामी चाहन्छौँ, तर त्यहाँ कसले कति त्याग गर्नुपर्ने कुरा त्यो पनि एउटा महत्त्वपूर्ण पाटो हुन्छ। तर हाम्रो विधि व्यवहार कस्तो हुन्छ, आफूलाई मन लाग्यो, आफूलाई मन पर्ने व्यक्ति भए आफ्नो यो जुन मनै चिरेर दिन पनि हामी तयार हुन्छौँ। तर जति बेला अलिकति मन नमिल्ने, असन्तुष्टि, अर्को धार भन्छौँ नि है, गुट अर्को हुने बित्तिकै के हुन्छ, अलिकति पनि यताउता हुन दिन्नौँ भन्छौँ। तर त्यागले त्यो कुरा सिकाउँदैन, धर्मले त्यो कुरा सिकाउँदैन। त्याग चेतना भन्ने कुरा जसले हामीभित्र रहेको त्यो लोभ लालचीपन छ, यसलाई बिस्तारै बिस्तारै मत्थर बनाउँछ। जसरी हामी आलु ताच्छौँ, आलु ताछिसकेपछि टुक्रा पारेर त्यसलाई खान्छौँ, तर त्यसरी नै यो मनमा भएको जे जति अकुशल मनोवृत्तिहरू छन्, कलुषित भावहरू छन्, जसलाई हामी रागले रञ्जित, द्वेषले दूषित, मोहले मुडित अवस्था भन्छौँ, त्यसबाट छुटकारा पाउनको लागि पनि हामी भित्र बिस्तारै बिस्तारै यो संवर प्रयत्न सँगसँगै हामीसँग परित्याग प्रयत्नको आवश्यकता छ भने यो सँगै भावना प्रयत्नको पनि आवश्यकता छ। जुन भावना प्रयत्न भनेको जसरी हामी सप्तबोध्यङ्गका कुराहरू गर्छौँ, स्मृतिका कुराहरू, धर्म विषयका कुराहरू, जुन यो वीर्य साधनाका कुराहरू, जुन यो प्रीति प्रशब्दी समाधिका कुराहरू छन्, उपेक्षाका कुराहरू छन्, यस किसिमका भावनाहरू जसले यो चित्त एकाग्रतालाई अगाडि बढाउँछ, जसले हाम्रो चित्तलाई संयमित तुल्याउँछ, त्यो संयमित चित्त, एकाग्र चित्तले वास्तवमा विदर्शना भावना, विपश्यना भावनालाई पनि सबलीकृत बनाउँछ। हामी भन्छौँ आँखा चिम्लेर ध्यान गर्ने कुरा गर्छौँ, कहिलेकाहीँ ध्यान भावना गर्नुपर्छ भनेर हामी भन्छौँ। वास्तवमा आँखा चिम्लिनु मात्रै ध्यान, त्यो मात्रै ध्यान होइन, यो पनि एउटा विधि अवश्य पनि हो। तर आँखा चिम्लियोस् वा आँखा चिम्लिसकेपछि यो जुन श्वास प्रश्वासलाई हामी हेर्छौँ, श्वास भित्र गइरहेको छ, बाहिर गइरहेको छ वा आइरहेको छ, पेट फुलिरहेको छ, पेट सुकिरहेको छ, यस किसिमबाट फलिङ राइजिङको रूपमा वा कुनै पनि विधि प्रक्रिया जुन अपनाएर हामी श्वास प्रश्वास प्रक्रिया साधनाहरू गर्छौँ, त्यसमा पनि एक चित्त एकाग्रताको कुरा, त्यहाँ पनि समाधि यानि कि कन्सन्ट्रेसनको कुरा आउँछ। त्यसकारण यस किसिमको समाधिलाई पनि, भावनालाई पनि हामीले निरन्तर रूपमा यसलाई समेट्दै अगाडि बढ्न सक्नुपर्छ भने अनुरक्षण प्रयत्न भनिन्छ अर्को प्रयत्न। त्यो अनुरक्षण प्रयत्न भनेको यसले पनि यो भावनालाई नै मजबुत पार्छ। जसरी हाम्रो भावना भनेको आहा क्या राम्रो, सुख मात्र भने पनि अहो सुख, अहो सुख भन्छौँ, तर अहो सुख भने पनि त्यो सुख पनि बिस्तारै बिस्तारै दुःखमा परिणत हुन सक्छ। क्या राम्रो भन्ने त्यो बदामी आँखा पनि बिस्तारै बिस्तारै के हुन्छ, त्यो आँखा पनि नराम्रो हुन सक्छ। अहिले जसरी यहाँ हामीले फुलहरू, यहाँ सयपत्री फुल लगायत अन्य फुल हामीले सजी सजावट यहाँ ढकमक्क फुलेको ती फुल यहाँ सजाइराखेका छौँ, तर यो फुल पनि हेर्दा हेर्दै कति बेलासम्म यो आहा राम्रो हुन्छ, यो हेर्दा हेर्दै बिस्तारै बिस्तारै यो ओइलाउँदै जान्छ। वास्तवमा यो अशुभ भावनाले वा चाहिँ भावना प्रयत्नले पनि हामीलाई यही कुरा सिकाउँछ कि हाम्रो जीवन पनि जतिसुकै अहो भने पनि यो बिस्तारै बिस्तारै यो ढल्दै जान्छ, आयु बिस्तारै बिस्तारै क्षीण हुँदै जान्छ। यो आयु हुन्जेल त हामीले म हुँ भन्छौँ, तर आयु पनि क्षीण हुँदै जान्छ। हामीमा भएको जुन यो तातोपन, यो उष्णता, हित छ, त्यो पनि बिस्तारै बिस्तारै चिसो हुँदै जान्छ। अहिले जति पनि हामीले यो स्मरण गर्छौँ, पुरानो कुराहरू याद गर्छौँ, यो भन्छौँ त्यो भन्छौँ, अनेक विचार विमर्श गर्छौँ, तर कुनै पनि समय त्यस्तो पनि आउन सक्छ कि विज्ञान भनेर जुन भनिन्छ त्यो आत्मशक्ति, आत्मबल वा जुन इच्छा शक्ति, त्यो पनि बिस्तारै बिस्तारै क्षीण हुँदै जुन हामीले थाहा पाउने वा चाहिँ स्मृतिपूर्वक हामी अगाडि बढ्न सक्ने वा जसलाई हामी कन्सियसनेस भन्छौँ, चेतनाको स्तर जुन छ, त्यो पनि बिस्तारै बिस्तारै कमजोर हुँदै जान सक्छ। यसलाई पनि ठम्याउनको निम्ति पनि वास्तवमा यो चारवटा प्रयत्नलाई तपाईँहरू हामीहरू सबैले यसलाई बुझ्दै बुझ्दै जान सक्यौँ भने निश्चय पनि आखिर हामीले जीवनलाई बुझ्दै जान सक्ने हुन्छौँ। यसरी नै जीवनलाई बुझ्नका निमित्त अनेकौं उपाय कौशल्यहरू भगवान बुद्धले हामीलाई सिकाउनु भएको छ। ती सिकाउनु भएका जे जति कुराहरू छन्, वास्तवमा उहाँले सिकाउनु भएका कुराहरूमध्ये एउटा महत्त्वपूर्ण पाटो भनेको हाम्रो दृष्टिकोण राम्रो हुनुपर्छ, सकारात्मक सोच हामीमा हुनुपर्छ, जसलाई आजको भाषामा पोजिटिभ भाइब्स भन्छौँ, पोजिटिभिटी। त्यही दृष्टिकोणलाई राम्रो पार्नको लागि भगवान बुद्धले जुन चतुरार्य सत्य अन्तर्गत आर्य अष्टाङ्गिक मार्ग जुन उहाँले सिकाउनु भयो, बाटो मार्गमा लाग्नुपर्ने जुन उहाँले कुरा सिकाउनु भयो, त्यो आर्य अष्टाङ्गिक मार्गमध्ये सबैभन्दा महत्त्वपूर्ण सुरुवातको त्यो मार्ग भनेको सम्यक दृष्टि, राइट अन्डरस्ट्यान्डिङ हो। दृष्टि राम्रो, जति बेला हाम्रो विचारधारा राम्रो त्यति बेला सृष्टि पनि राम्रो हो। जति बेला सृष्टि राम्रो त्यति बेला त्यहाँ वृष्टि पनि राम्रो हुन्छ। दृष्टि राम्रो, वृष्टि राम्रो, सृष्टि राम्रो, यानि कि यसलाई हामीले यदि राम्रो सोचाइ छ भने राम्रो सोच विचार अनुसार त्यसरी नै हामीले गराई पनि राम्रो हुन सक्छ।
जुन गराई हाम्रो काम विधि व्यवहार छ त्यही अनुरूप अनि मात्र हाम्रो भोगाई पनि राम्रो हुन सक्छ। जुन यो दृष्टि, वृष्टि र सृष्टि र त्यस्तै सोचाइ, गराई र भोगाई, यो तीनवटा कम्बिनेसन वा यसको केमिस्ट्री, यसलाई हामीले राम्रो समायोजन गर्दै जान सक्छौँ भने जीवनलाई हामीले पनि जो जहाँ बसे पनि राम्रो तौर तरिकाबाट अगाडि बढाउन सक्ने त्यो सामर्थ्यता, त्यो क्षमता हामी सबैमा हुन्छ। त्यसकारण बुद्धले अनेकौं उपाय कौशलहरू हामीलाई सिकाउनु भयो। ती अनेकौं उपाय कौशल अन्तर्गत जे जति सिकाए आखिर नियम अनुशासनमा बाँध्न नै उहाँले सिकाउनु भयो। तर अहिले पनि हामी के भन्छौँ, नियम अनुशासन सानोको लागि, अरूको लागि, वास्तवमा नियम अनुशासन हामी सबैको लागि। नियम अनुशासन धेरै धेरै भएर मात्र राष्ट्र सुदृढ हुने होइन, तर जे नियम विधि विनयहरू छन् त्यसलाई हामीले सगौरवका साथ जीवन्त रूपमा विधि व्यवहारमा उतार्ने प्रयास जहाँ हुन्छ त्यहाँ समृद्धिको विकास हुन्छ। एउटा राष्ट्रलाई हाँक्नको लागि पनि, सुशासनको लागि, गुड गभर्नेन्स भन्छौँ आजकल, सुशासनको लागि पनि त्यो नियम विनियम त्यत्तिकै नै महत्त्वपूर्ण हुन्छ। त्यसरी भगवान बुद्धले विभिन्न नियमहरू जुन प्रतिपादन गर्नुभएको छ, ती नियमहरू प्रतिपादन गर्नुभएका मध्ये एउटा महत्त्वपूर्ण नियम भनेको वर्षावास नियम पनि हो। जुन वर्षावास यस वर्ष माझखण्ड विहारमा श्रद्धेय बोधिज्ञान महास्थविर भन्ते, यसरी नै आउसो चन्द्रज्योति उहाँहरूले विनय नियमपूर्वक 3 महिनासम्म यहाँ वर्षावास बस्नुभयो। 3 महिनासम्म सङ्कल्प गरेर अधिष्ठानपूर्वक उहाँहरू पानी, हावा, हुरी जे जस्तै भए पनि 3 महिनासम्म यहीँ बस्छु, यहीँ हामी धर्मचर्या गर्छौँ, यहाँकै स्थानीय उपासक उपासिकाहरूको मनोबललाई उच्च बनाउनको निम्ति, उहाँहरूको श्रद्धा आस्थालाई उकास्नको निम्ति, उहाँहरूको धर्म गौरव कायम गर्नको लागि भनेर उहाँहरू बस्नुभयो। र त्यही वर्षावास इमस्मिङ विहारे इमं ते मासं वस्सं उपेमी इदवस्सं उपेमी, 3 महिनासम्म उहाँहरूले जुन यो सङ्कल्पसहित वर्षावास बस्नु भइसकेपछि जुन हाम्रो नियम अनुसार यो पाक्षिक शुद्धिकरण, वार्षिक शुद्धिकरण भन्ने नियम छ। पाक्षिक शुद्धिकरण यो अमावस्या, औँसी र पूर्णिमाको दिन शुद्धिकरण गर्ने भनिन्छ। जसरी सन्थागार भनिन्छ त्यति बेला, अहिले संसद भवन भनिन्छ। त्यसरी नै धर्म गौरव कायम गर्ने त्यो विधि नियम तौर तरिकालाई पूर्ण गर्ने ठाउँलाई हामी उपोषध कर्म गर्ने ठाउँ सीमागृह भन्छौँ। त्यसरी त्यो सीमागृहमा पाक्षिक रूपमा 2 हप्ताको एकचोटि मात्र होइन, 1 वर्षको एकचोटि जुन हामी अहिले पनि भन्छौँ आत्मालोचना गर्ने भन्छौँ नि राजनीतिक क्षेत्रमा, यसरी यो आत्मालोचना गर्ने गरी वार्षिक शुद्धिकरणको लागि भिक्षुहरूका बीच पनि यो नियम जसलाई हामी पवारणा कर्म भन्छौँ, त्यो पवारणा कर्म गर्दाखेरि सङ्घं भन्ते पवारेमि दिठेन वा सुतेन वा परिसङ्काय अदन्तमं आयस्मन्तो अनुकम्पं उपादाय भनेर जति पनि दृष्ट आँखाले देखेको, जति पनि श्रुत कानले सुनेको, परिशङ्कित मनमा शङ्का उपशङ्का, शङ्का उपशङ्का हुने गरी भएका जे जति कर्महरू छन् त्यसबाट छुटकारा पाउनको निम्ति वार्षिक शुद्धिकरण सहित जुन यो क्षमा याचना जसलाई आत्मालोचना भनिन्छ कि फेरि फेरि पुनः पुनः नदोहोर्याउने गरी आत्मालोचना गर्ने गरी जुन कर्म गरिन्छ त्यसलाई वार्षिक पवारणा कर्म भन्छौँ। यसरी वार्षिक पवारणा कर्म लगत्तै भगवान बुद्धले प्रज्ञप्त गर्नुभएको नियम भनेको यो कठिन चीवर दानको नियम हो। अब कठिन चीवर दान यहाँ केही क्षणपछि यहाँ हुन गइरहेको छ। यो कठिन चीवर उहाँ श्रद्धेय बोधिज्ञान भन्तेलाई हामीले दिन गइराखेका छौँ भन्ने त्यो मनमा तपाईँहरूले राख्नुभयो भने तपाईँहरू भ्रममा पर्नुभयो। उहाँलाई व्यक्तिगत रूपमा वा चन्द्रज्योति आवसोलाई व्यक्तिगत रूपमा हामीले यो दान गर्न गइराखेका छैनौँ, किनकि यो कठिन चीवर दान हामीले सङ्घलाई अर्पण गर्न गइराखेका छौँ, सङ्घलाई हामीले दान गर्न गइराखेका छौँ। त्यसकारण पनि यसलाई सङ्घमूलिक दान भनिन्छ। अब कसै कसैलाई यो पनि लाग्न सक्छ कि यो कठिन चीवर एकदमै गाह्रो, एकदमै साह्रो, एकदमै अप्ठ्यारो, एकदमै सङ्घर्ष गरेर दिनुपर्ने दान भएर यो कठिन चीवर वास्तवमा साह्रो, गाह्रो, अप्ठ्यारो भएर यसलाई कठिन भनिएको होइन। कठिन चीवर दान भनेको यो सङ्घमूलिक दान, यो कालदान भनिन्छ। निश्चित समयावधि भित्र दान गर्न सकिने। यो कोजाग्रत पूर्णिमा पछि, जसलाई हामी भोलिको पूर्णिमा सखीमिला पुनी, हलिमुली पुनी भन्छौँ, यो एक महिनाभित्र मात्र गर्न सकिने र एउटा बिहारमा एक पटकै मात्र, एक वर्षमा एकचोटि मात्र सम्भव। यो बिहारमा फेरि आजै दिउँसो फेरि कोही दाताहरू आएर म धेरै खर्च गर्छु, योभन्दा पनि अझ तामझामका साथ दान गर्छु भने पनि यो सम्भव छैन। त्यसकारण यसलाई कालदान, सङ्घमूलिक दान, जुन यो कठिन चीवर दान एउटा स्थिर आनिशंस प्राप्त हुने दान, किनकि विभिन्न धार्मिक विधि व्यवहारलाई पूर्णता दिएर गर्न सकिने भएर यसलाई महत्त्वपूर्ण दान यो कठिन चीवर। कठिन चीवर दान गर्दाखेरि जुन यहाँ अहिले तपाईँले देखिराख्नु भएको छ यो रातो रातो कलेजी कलेजी हैन, यो जुन कलर जसलाई हामी चीवर वस्त्र है, जसलाई यो चीवर वस्त्र अरू बेला पनि दिन नसक्ने होइन, तर अरू बेला दिने चीवर वस्त्र दान र आज यहाँ हुन गइरहेको यो कठिन चीवर दानमा धेरै भिन्नता छ। 8वटा अष्टमहाकुशल दान भगवान बुद्धले स्पष्ट रूपमै व्याख्या गर्नुभयो अनुसार 8वटा अष्टमहाकुशल दान मध्ये आज यहाँ यो कठिन चीवर दान हुन गइरहेको छ। सँगसँगै तपाईहरू दाताहरू करिब 170 जना त पुग्नुभयो होला। अष्टपरिष्कार दान गर्नको लागि पनि तपाईहरू यहाँ सरिक हुनु भइरहेको छ। यसरी यो स्थिर आनिशंस प्राप्त हुने जुन यो कठिन चीवर दान यहाँ हुन गइरहेको छ, यो एउटा परिपक्व दान हो। यसलाई हामी सेल्लागु दुकुलागु भनेर परिपक्व दान यानि कि धर्म विधि व्यवहार सबै पूर्ण सम्पन्न गरेर दान दिने, जसरी यसलाई अङ्ग्रेजीमा कसैले यो वुडन फ्रेमवर्क भनेर है, वुडन फ्रेमको रूपमा पनि यसलाई व्याख्या गरिएको छ। यो बुद्धिस्ट इन्साइक्लोपेडिया भनेर जीपी मलल शेखरबाट सम्पादित यो ग्रन्थमा पनि यही उल्लेख गरिएको छ। एकदम स्टिफ हार्ड भनेर पनि उल्लेख गरिएको छ। वास्तवमा जसरी एउटा तस्बिर हामीले आफ्नो शयन कक्षमा वा चाहिँ नि हाम्रो चाहिँ नि विशेष कक्षमा हामीले सजाउँछौँ, त्यो सजाउने त्यो जुन तस्बिर छ यति चिटिक्क मिलेको हुनुपर्छ, साइज मिलेको हुनुपर्छ। अलिकति साइज तलमाथि पर्ने बित्तिकै यो आँखा के हुन्छ, अलिकति के नमिलेको के नमिलेको जस्तो हुन्छ। त्यसरी नै यो कठिन चीवरमा पनि सबै धर्म गौरव वा चाहिँ नि धर्म विधि व्यवहारहरू यसमा मिलेको हुनुपर्छ। त्यसकारण पनि यसलाई एउटा महत्त्वपूर्ण एउटा स्थिर आनिशंस प्राप्त हुने दानको रूपमा यसलाई व्याख्या गरिएको छ भने अझ भगवान बुद्धको जुन वंश परम्परालाई हामीले हेर्ने हो भने विपश्वी तथागतको समयमा जुन नागित थेर भनेर छ, नागित अवदानमा त स्पष्ट रूपमै उल्लेख भएको छ कि कठिन दानम दत्वानम सङ्घ गुणे वरुत्तमे इतो तिंसे महाकप्पे नाभिजानामि दुर्गतिम, कि कठिन चीवर जस्तो महान दान दिएर आइसकेपछि मैले दुर्गतिको कहिल्यै परिकल्पनै गर्नु परेन, दुर्गतिबाट यति टाढिएर अगाडि बढ्न सकेँ। भनाइको तात्पर्य के त भन्दाखेरि यो कठिन चीवर दानको आनिशंस जसरी हामीले उदाहरण दिँदाखेरि सुमेरु पर्वतको उदाहरण दिन्छौँ, यसरी सुमेरु पर्वत जसरी धीर अडिग रूपमा रहन्छ त्यसरी नै यो कठिन चीवर दानको महिमा आनिशंस पनि त्यसरी अडिग भएर रहेको हुन्छ भने आज हामी सबैले यो अत्यन्त धर्म गौरवले परिपूर्ण भइरहेको कठिन चीवर दान आज यस माझखण्ड विहारमा हामीले गर्न गइराखेका छौँ। हामीले त्यो जुन पुण्य गऱ्यौँ, यो पुण्यमाथि पुण्य, दानमाथि महादान भने जस्तै हामीले आफ्नो यो शारीरिक रूपमा, मानसिक रूपमा, वाचसिक रूपमा आफूले आफैलाई सम्हालेर सुदृढ भएर हामी अगाडि बढ्न सक्छौँ भने यसले फलिफाप हामीलाई अझ फलिफाप सिद्ध भएर नै हामी अगाडि बढ्न सक्छौँ। जसरी पुण्यम चाहिँ पुरिसो कैरा कैरा थेतम पुनः पुनः तम्मी छन्दं कैराथ सुखो पुण्यस्य उच्चयो भने जस्तै कि कुशल कर्म, कुशल धर्म, राम्रो पुण्य साधना गर्दाखेरि जसरी यो मन प्रफुल्लित हुन्छ, मनमा सुख शान्तिको अनुभूति हुन्छ, त्यस किसिमको अनुभूतिलाई हामीले आजबाट भोलि, भोलिबाट पर्सि गर्दै यो सुख सञ्चयले हामीलाई पनि अझ उच्चतर जीवनमा पुर्याउने हुन्छ। त्यस किसिमको उच्चतर जीवन प्राप्त हुने धर्म गौरवयुक्त आज हामीले यो महान कठिन चीवर हामीले दान गर्न पाइराखेका छौँ भनेर तपाईँहरू सबै सबै मनैदेखि खुसी हुनुहोस्। यो दान भन्ने कुरा त्यागको कुरा हो कि त्याग गर्न अगाडि नै यो मन हाम्रो सुमन हुनुपर्छ। त्यसकारण दानको अङ्ग पनि परिपूर्ण भएको खण्डमा यहाँ दानदाती दाताहरूलाई अझ पुण्य महापुण्य प्राप्त हुन्छ। त्यसकारण भगवान बुद्धले अङ्गुत्तर निकायमा स्पष्ट रूपमै भन्नुभएको थियो कि पुब्बेव दाना सुमनो ददम चित्तम पसादये दत्त्वा अत्तमनो होति एषा यन्यस्य सम्पदा। कि दान गर्न अगाडि मन सुमन हुनुपर्छ, दान गरिरहँदाखेरि मन प्रफुल्लित पार्न सक्नुपर्छ र दान गरिसकेपछि मनमा हामीले सन्तुष्टि प्राप्त गर्न सक्नुपर्छ। त्यसपछि मात्र यो दानलाई हामी सम्पदायुक्त दान भन्छौँ। आज यसरी सम्पदायुक्त दान तपाईहरू सम्पूर्ण दाता उपासक उपासिकाहरू मात्र होइन, यहाँ अग्रज्ञानी गुरुमा सहित तपाईहरू जो जो अग्रसर हुनुभएको छ तपाईहरू सबै सबैले यसरी सामूहिक रूपमा जुन यो कठिन महान दान गरिरहनु भएको छ, यसको आनिशंसलाई हेर्दाखेरि पनि दानी दाताहरू विघ्न बाधा रहित तौरबाट अगाडि बढ्न सक्नुहुनेछ र सँगसँगै अधीनस्थ सामान तपाईहरूको सुरक्षित हुनेछ। जसरी आज नेपाल सरकारले पनि हेल्थ इन्सुरेन्सको कुरा गरिरहेको छ, जताततै स्वास्थ्य बिमाको कुरा, हामीलाई त हेल्थ इन्सुरेन्स मात्र होइन, हामीलाई त जीवन बिमा, यो लाइफ इन्सुरेन्सकै हामी कुरा गरिराखेका छौँ। आखिर गाडी चलाउनेले पनि गाडीको इन्सुरेन्स गर्न पायो भने ऊ निर्धक्क भए जस्तै यस किसिमको कठिनानिशंस प्राप्त गर्नेले पनि आफू इन्सेक्योर हुने होइन कि सेक्योर्ड हुने वा जुन यो इन्सुरेन्स प्राप्त गरेर बिमा प्राप्त गर्ने गरी त्यस किसिमको पुण्य प्राप्त हुन्छ भने यो जुन खाद्य सरसामग्रीबाट समेत पाचन प्रणाली समेत बलियो हुने गरी त्यसबाट पनि केही दुःख दर्दबाट अलग्ग छुटकारा हुने र कुनै पनि सामान लोप नहुने, नहराउने गरी त्यस किसिमको पुण्य आनिशंस प्राप्त हुने, सँगसँगै अवसरै अवसर, अवसर कसलाई मन पर्दैन? हामी सबै सबै अवसरको खोजीमा हुन्छौँ, तर जहाँ अवसर प्राप्त हुन्छ त्यसको सदुपयोग र त्यसको सुरक्षा पनि हामीले गर्न सिक्नुपर्छ, जान्नुपर्छ। त्यसकारण यो कठिन दान गर्नु दाताहरूको निम्ति एउटा अवसर प्राप्त गर्ने, सुनौलो अवसर प्राप्त गर्ने, धार्मिक अवसर प्राप्त गर्ने, आध्यात्मिक सुख सञ्चेतना प्राप्त गर्ने अवसरयुक्त यो पुण्याभि संस्कार पनि तपाईहरूले प्राप्त गरिरहनु भएको छ भने तपाईहरूको समृद्धि कामना गर्दछु। हस्तेमा हँस्ते गरेर तपाईहरू आज जस्तै फलोस् फुलोस्, ढकमक्क भएर फुलिरहोस् भन्ने कामना गर्दछु। र अन्तमा पुनः एकपटक यसरी यस माझखण्ड विहारमा सदा झैँ उहाँ 78 सालमा आउनु भएदेखि मलाई जुन उपदेशको लागि उहाँले आज्ञा गर्नुभयो त्यसलाई मैले शिरोपर गरेर आज सम्भवतः यो पाँचौँ पटकको यो उपदेश हो। यद्यपि म यहाँ छैठौँ पटकसम्म आइपुग्ने अवसर मलाई जुट्यो, त्यसमा पनि श्रद्धेय बोधिज्ञान महास्थविरप्रति पनि म भित्री हृदयदेखि आभार व्यक्त गर्दै उहाँप्रति नतमस्तक भएर उहाँको बुद्ध शासनिक योगदान पनि यसरी नै निरन्तर छाइरहोस्, उहाँलाई पनि समृद्धि कामना गर्दछु। र सँगसँगै आजको कठिनदाता परिवार अग्रज्ञानी गुरुमा सहित सम्पूर्ण गुरुमाहरू र सबै दाता उपासक उपासिकाहरूलाई पनि साधुवाद। यसरी नै यसै क्षेत्रका अनागारिका दकिला पवरज्ञानी लगायत सबैलाई फेरि पनि एकपटक सुखी निरोगी आयु आरोग्य कामना गर्दै आजको यो 50 मिनेटको धर्मदेशना यहीँ टुङ्ग्याउन अनुमति चाहन्छु। सबैलाई साधुवाद। भवतु सर्वमङ्गलम्।